बस्ती बस्ती अहिले भर्खरै हटाउने कार्यक्रम चलिरहँदा र अब पनि बालेन सरकारले यस्तो चाहिँ गराउनु पर्यो है। ल हेर्नुहोस् यहाँको पार्क, ल हेर्नुहोस् तपाईँहरूलाई हामीले देखाएका छौँ, यो यस्तो हुनु पर्यो पार्क। अस्ति सुकुम्बासी बस्ती हटाएर यस्तो खालको संरचना बन्नु पर्यो त्यहाँनिर होइन, जहाँ चाहिँ टक्क हरियाली होस्, चट्ट राम्रो मान्छेलाई चाहिँ मुड फ्रेस गर्ने एउटा पार्क टाइपको, एउटा सहरको शोभा बढाउने खालको पार्क निर्माण हुनु पर्यो। अनि मेरो बालेन शाह सरकारलाई विनम्रपूर्वक अनुरोध पनि गर्न चाहन्छु, यस्तो खालको चाहिँ संरचना बन्नु पर्यो सुकुम्बासी बस्ती हटाएर है त। यहाँ चाहिँ अब यस्तो हुनु पऱ्यो, पुरा भुइँमा ट्याक्क दुबो छ है। यसरी कुनै कार्यक्रम सभा हल टाइपको के कार्यक्रम गर्न मिल्ने ठाउँ यस्तो चाहिँ छ। टक्क बसेर ल हेर्नुहोस्, यस्तो चाहिँ हुनु पऱ्यो है त। टक्क मान्छेलाई आएर बसेर अझ विशेष अन्त कुनै कार्यक्रमै होस् च्याट्ट यसरी हुनु पऱ्यो। यस्ता बस्ती हटाएर भन्ने मेरो अनुरोध छ। बल पनि खेल्दो रहेछ क्या त यता। के रहेछ यो? गाडी हो। बिचरा बुढो मान्छे रहेछन् होइन दाइ। ल हेर्नुहोस् यहाँको दृश्य है त। ल ओ यिनीहरूलाई हेर्नुहोस् न दाइ, तल एकजना महिलालाई फोकस गर्नुहोस् त हाम्रो क्यामेरा। र हामी त्यो टापुसम्म पुग्ने हाम्रो गन्तव्य त्यहाँसम्मको हो, बाली टापुसम्म। ल एउटा टापु टाइपको देखाउँछ कि यो ढुङ्गो हेर्नुहोस्, एकजना चाहिँ दिँदो रहेछ है त, बन्द रहेछ। अब हामी यहाँसम्मको अवस्था दृश्य अवलोकन गरेर फर्किने क्रममा छौँ। यहाँहरूलाई पनि हामीले यहाँको एक एकछिन यहाँको दृश्यहरू देखाउनेछौँ है त। यहाँको वरिपरि ब्याकग्राउन्ड यो हेर्नुहोस्, ढुङ्गै ढुङ्गाको पहाड, यो हाम्रो गाउँघरतिर जस्तो रहेछ। यसरी चाहिँ पानीले खतरा खतरा ढुङ्गाहरू, चट्टान यसरी। अलिकति मौसम अलिकति त्यति धेरै गर्मी नचढेको भएर पनि हुनसक्छ भन्ने सम्भवतः हाम्रो शङ्का लागेको कुरो, नत्र यहाँ मान्छे चाहिँ बहुत धेरै हुन्थे। जे होस् आज चाहिँ मान्छे त्यति धेरै नभएको हामीले महसुस गऱ्यौँ भन्दै अब हाम्रो भिडियोहरू यस्तै आइरहनेछ। यहाँहरू समस्या हेरेर यो दृश्य मनोरञ्जन लिनुहोला यहाँको। फेरि ल आउनुहोस्, ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो हामीले चाहिँ शङ्ख, यो शङ्ख पक्का शङ्ख, हाम्रो घर एउटा आमाले शङ्ख किन्नु भएको थियो, यो शङ्ख नै हो पक्का। शङ्खलाई हेर्नु, शङ्ख समुद्रमा चाहिँ पुरै यो ढुङ्गा टाइपको पुरा चाहिँ यो ढुङ्गा होइन है दर्शकवृन्द, त्यो देख्न सक्नुहुन्छ पुरा यहाँ यो किरा नै हो, यसलाई शङ्खे किरा नै भनौँ, पुरा चाहिँ हो। हामी शङ्ख खोज्न आएको है त, पुरा शङ्ख। गाउँघरमा मर्दा पर्दा बिहा पूजामा बजाउने शङ्ख खोज्ने क्रममा छौँ हामी। हेर्नुहोस् यति ठुलो चाहिँ शङ्ख भेट्दै आउँदैछु म, यो फुटेछ के। ल आउनुहोस् अझै हामी यता जाउँ। दर्शकवृन्द ल हेर्नुहोस् त, यस्ता पहाडहरू त हामी बाख्रा चराउने बेला ए दौडेको पहाड हो। चाहिँ हामी यता जान्छौँ। ल हेर्नुहोस् यहाँको अवस्था दर्शकवृन्द। अब म फेरि गोर्खे, हामी त यस्ता यस्ता पहाडहरू त कति चढ्छ चढ्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द यहाँको अवस्था। दर्शकवृन्द यहाँको अवस्था यहाँहरूलाई म जानकारी दिँदैछु। जय नेपाल। ल हामीले चाहिँ यो चाहिँ कोरियनहरूले सिक्ताङमा होटलहरूमा यो ल्याउदिन्छ, यस्तै यसबाट चाहिँ खिम बनाउँदो रहेछ दर्शकवृन्द। ल हेर्नुहोस् यस्तो हामीले यिनीहरूले कोरियनहरूले विशेष खान्छ, यो स्वास्थ्यको लागि राम्रो, यो विशेष गरेर गर्भवती महिलाहरूको लागि राम्रो भन्छ। यो मेगुक बनाउनको लागि युज गर्छ जस्तो मलाई लाग्छ। मेगुक यो सुत्केरी महिलाहरूको लागि राम्रो भन्ने हुँदो रहेछ। जस हामीले पनि धेरै खाएका छौँ। पारी जान दाइ यसरी के बुढा होइन, यी यहाँ जान सक्छ के? तपाईँ सक्नुहुन्न होला यार। ए बुढाले त ठेके यार, म त सक्छु त। यी हेर्नुहोस् न, फ्याटके फ्याट, हामी त बाख्रा चराउनु दुग्रिएको बनाएको जस्तो लाग्छ हो बुढा। ल यहाँको सुन्दर दृश्यमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। ल आउनुहोस्, हामी समुद्र यो धादेफो बिच अन्तर्गतै यस्तो ठाउँ छ। यहाँ माछा मार्नहरूको लागि विशेष मान्छेहरू आउने गर्दछन्। यो एकदम रिस्क पनि छ, यहाँबाट चाहिँ लोट्यो भने सकियो है फेरि दर्शकवृन्द। पानीमा च्याप्लाङ्ग, यहाँ त गहिरो पनि छ, अब त एकदम गहिरो पनि छ, अब एकदम पानीको धेरै छ। यहाँ गयो भने स्वाइँ लगभग मान्छे डुब्ने जति नै पानी यहाँ देख्न सक्छौँ हामी। यति रिस्क जोखिमपूर्णमा भेट्छौँ। किन अब बुढालाई गएर बुढालाई ढोक गरेँ होइन, यहाँ खतरा छ है, गहिरो छ, गहिरो छ। हात्ती हात्ती तानेको छ भने कत्रो माछा पार्नुभयो है हजुरबाले। हेर्नुहोस् है, हेर्नुहोस् है, हजुरबाले माछा माछा पार्नुभयो कि भ्याएको माछा माछा भ्याएको त भयो। हेर्दैछु मैले, क्यामराम्यान जल्दी फोकस गरौँ। बुढाले माछा होइन भ्याएको त मारेछ बुढाले, माछा माछा भ्याएको त भयो बुढाको चाहिँ। मलाई के नै माछा परेको होला भन्दा बिचरा परेर रहेनछ। यसरी बल्छी थापेर बसिरहनु बुढा मान्छे है। एकजना बाजेले माछा मार्दै हुनुहुन्छ, बल्छी थापिराख्नु भएको रहेछ। तपाईँहरूलाई यो दृश्य हामी देखाउन गइरहेका छौँ। यो बल्छी हो दर्शकवृन्द, यहाँ बाजेले यहाँबाट तार हाल्दै उता कता पारीतिर सुरक्षित हुनु पर्यो। ल जय नेपाल।
के गर्ने, नेपालमा यस्तो समुद्रहरू छैनन्। दृश्य हेर्नुहोस्, जुत्ता भिज्यो, अब के गर्ने, समुद्रमा आएपछि जुत्ता भिजाएर बस्यो, लुसुप्पै परेर बसियो कि यहाँको दृश्य पनि हेर्नुहोस्। म अब मजै फुकालेर निचर्नै पर्ने भयो, भिज्यो नि त, भिज्यो धान्नै लोटिएन यार, यस्तै छ है। र यहाँको अवस्था अहिलेको ताजा अवस्था हो यो है। ल हात्ती हात्ती तानेको सरले नै कत्रो माछा पार्नुभयो भयो हजुरबाले, हेर्नुहोस् है, हेर्नुहोस् है, हजुरबाले माछा माछा पार्नुभयो कि भ्याएको माछा माछा भ्याएको त भयो। हेर्दैछु मैले, क्यामराम्यान जल्दी फोकस गरौँ। बुढाले माछा होइन भ्याएको त मारेछन् बुढाले, माछा माछा भ्याएको त भएछ बुढाको चाहिँ। मलाई के किन माछा परेको होला भन्दा बिचरा परेन त। यसरी बल्छी तापेर बसिरहनु बुढा मान्छे है। हाम्रो चाहिँ आज दुई भाइको कार्यक्रमलाई बिस्तारै हामी यस्तै दृश्य हेर्न सक्नुहुनेछ। यसरी दुई भाइ घुम्न आएका थियौँ धादेफू बिचमा र अब लगभग साँझले पनि अत्याइसकेको अवस्था छ। हामी अब रुमतिर जाने क्रममा छौँ, होइन त दाइ?